वास्तवमा चाहिँ पार्टी फुट्ने भन्ने चाहिँ यो हल्ला हो, अफवाह। खास चाहिँ अब वैधानिक हिसाबले चाहिँ करिब 2 वर्ष अगाडिदेखि नै धवल शमशेर राणाले चाहिँ पार्टी चाहिँ अलि स्वेच्छाचारी ढङ्गबाट चल्नु भएन, पार्टी चाहिँ सबैजना चाहिँ सरसल्लाहमै चलाउनु पर्यो भनेर चाहिँ भन्दै गर्दाखेरि अब पछिल्लो चाहिँ अवस्थामा चाहिँ अध्यक्ष राजेन्द्र लिङदेनज्यूले चाहिँ हायर एन्ड फायरको रणनीति अपनाउनु भएको छ। पार्टीको चाहिँ जिम्मेवार सिनियर लिडरहरूलाई पनि पार्टीको जिम्मेवारीबाट चाहिँ पदच्युत गर्ने चाहिँ कोसिस अहिलेसम्म जारी छ। त्यो भए हुनाले त्यसको चाहिँ प्रत्यक्ष असर पार्टीभित्रका आम कार्यकर्ता र आम शुभेच्छुकहरूमा परेको हुनाले अहिले पछिल्लो अवस्थामा निर्वाचन आयोगमा गएर उहाँहरूले यो विषयमा चाहिँ राख्नुभएको हो।
जस्तो योभन्दा अगाडि पनि खास गरी धवल शमशेर राणा उपचारको क्रममा भारत गएको बेलामा राजेन्द्र लिङदेनले उहाँको जिम्मेवारी पनि खोज्नुभयो। त्यस पछाडि पनि पार्टीमा विवाद भएको थियो, बहस भएको थियो, यद्यपि यति धेरै सतहमा आएको थिएन। अब अहिले फेरि नवराज सुवेदीलाई राजेन्द्र लिङदेनले हटाइसके पछाडि धवल शमशेर राणा अलि बढी आक्रामक देख्नु भएको छ नि।
बिल्कुल, किनभने यो चाहिँ किन त्यस्तो भयो भने अब दुई तिनवटा चाहिँ घटनाहरू चाहिँ क्रमिक रूपमा अगाडि बढ्न थाले। 2 वर्ष अगाडिदेखि नै धवल शमशेर राणाले चाहिँ पटक पटक यो विषयमा चाहिँ अनुरोध गर्नुभयो। यसरी चाहिँ नि कार्यकर्तालाई अथवा चाहिँ नि नेताहरूलाई चाहिँ नि कुनै पनि जिम्मेवारीबाट खोज्दै गर्दाखेरि चाहिँ एकपटक सल्लाह गर्ने, खोज्न नपाउने त एउटा चाहिँ अब मलाई तपाईँलाई चाहिँ यहाँ बिल्कुल सम्झाउँछु, मसँग एउटा डिजिटल चाहिँ हामीसँग चाहिँ भएको चाहिँ विधान पनि छ। विधानमा चाहिँ परिच्छेद 4 भन्ने चाहिँ अध्यक्षको काम कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ भनेर चाहिँ लेखिएकोमा जुन ग नम्बरमा चाहिँ पार्टीको अनुशासन कायम राख्नको लागि निर्देशन दिने र आवश्यक परे कारबाही चलाउने केन्द्रीय कार्य समितिमा पेश गर्नुपर्ने भनेको छ। यदि आवश्यक नै गर्नु आवश्यकता छ, कोही मान्छे जरुर चाहिँ पार्टीबाट चाहिँ नि कारबाही गर्नुपर्ने अवस्था छ भने पनि केन्द्रीय समितिमा चाहिँ अध्यक्षले चाहिँ प्रस्ताव लैजाने कुरा छ, त्योसम्म अधिकार छ। र अर्को ङमै पार्टीमा कुनै पनि निकाय निष्क्रिय रहेको वा विधान विपरीत कार्यमा संलग्न भएको देखिएमा वा गैर जिम्मेवारीपूर्ण कार्य गर्ने र पार्टीको निर्देशन पालना नगर्ने, पार्टी फुटमा फुट सृजना गर्ने मातहतका समिति तथा पदाधिकारी र सदस्य तथा कार्य समितिलाई अनुशासन समितिको सिफारिसमा सचेत गर्ने, त्यही गर्नलाई पनि अनुशासन समितिको सिफारिस लिएर मात्र सचेत गर्ने र निलम्बन गर्ने र सचेत वा निलम्बन गर्दा पनि अनुशासन कायम भएको नदेखिएमा अन्तिममा अनुशासन समितिको प्रतिवेदनको आधारमा केन्द्रीय समितिको निर्णय अनुसार कार्यकर्तालाई निष्कासन वा पार्टीको चाहिँ निलम्बन अथवा चाहिँ सङ्गठन चाहिँ विघटन गर्ने सम्म अधिकार चाहिँ अध्यक्षको छ। यो पार्टीको चाहिँ विधान चाहिँ कस्तो छ भने समन्वयकारी र पार्टी अध्यक्षात्मक प्रणाली होइन कि यो चाहिँ समन्वयात्मक प्रणालीलाई चाहिँ नि बढी चाहिँ प्रश्रय दिएको विधान छ। यो विधान अनुसार उहाँले काम कारबाही गरे भए यो असाध्यै अगाडि बढ्थ्यो र सबै साथीहरूलाई एउटा संयोजनकारी भूमिका खेले भए अहिले पछिल्लो अवस्थामा चाहिँ यो खालको विवाद नआउने अवस्था थियो। त्यसमा चाहिँ अब उहाँको चाहिँ हरेक गतिविधिमा चाहिँ पार्टीलाई चाहिँ अलिकति फुट सिर्जना गराउने आफै दत्तचित्त भएर लागे जस्तो देखिन्छ यो गतिविधिले।
जस्तो नवराज सुवेदीको हकमा चाहिँ जसरी फागुन 27 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखरादेखि काठमाडौँ फर्किँदाखेरि त्रिभुवन विमानस्थलमा जस्तो खालको एउटा चाहिँ उत्साह देखियो, त्यस पछाडि नवराज सुवेदीले राज संस्था पक्षधरहरूलाई एक ठाउँमा ल्याउँछु भनेर उहाँले एउटा अभियान पनि सुरु गर्नुभयो। धवल शमशेर राणा, रविन्द्र मिश्रहरूले सहयोग पनि गर्नुभयो। उहाँ त्यो आन्दोलन समितिको संयोजक पनि हुनुहुन्थ्यो र त्यो संयोजक भइसके पछाडि उहाँले म अब राप्रपाको सदस्य म रहिनँ, राप्रपा मैले छोडेँ भनेर उद्घोष गर्नुभएको थियो। राप्रपा छोडेर उद्घोष गरे भनेर उहाँले अर्कै एउटा समिति पनि बनाउनु भयो। अनि अहिले फेरि राप्रपाबाट राजेन्द्र लिङदेनहरूले उहाँहरूले छोडिसके भनेर भनेको ठाउँबाट हटाउँदाखेरि किन उहाँहरू फेरि निर्वाचन आयोग पुग्नुभयो?
यस्तो खास कस्तो कुरा छ भने यो कुरामा चाहिँ भरबल्ली उहाँले चाहिँ नि घोषणा गरेको, त्यो चाहिँ भोजन गृहमा घोषणा गरेको त्यो कार्यक्रममा हामी पनि उपस्थित भएका थियौँ। उहाँले चाहिँ नि त्यहाँ अनावश्यक प्रेसर भयो, राप्रपाका धेरै नेताहरू चाहिँ यो समितिमा भए, यो चाहिँ अलिकति हामीलाई उपयुक्त लागेन भनेर लगभग चाहिँ नि 44-45वटा घटक राज संस्थावादी हिन्दूवादी घटकहरू चाहिँ त्यहाँ त्यो बैठकमा उपस्थित थिए र नवराज सुवेदीलाई जबरजस्ती ढङ्गबाट चाहिँ कम्तीमा पनि पार्टीबाट चाहिँ पार्टीमा चाहिँ रहनु भएन, राप्रपाको नेतृत्व जस्तो देखिन्छ, त्यही भएर चाहिँ नि उहाँलाई चाहिँ नि त्यहाँ प्रेसर पर्यो र उहाँले चाहिँ नि भरबल्ली भन्नुभयो। तर विधानमै पनि के व्यवस्था छ भने कुनै पनि चाहिँ नि राजीनामा गर्दाखेरि लिखित रूपमा हरेक निकायको अथवा कमिटीको चाहिँ हरेक चाहिँ तहगत कमिटीको चाहिँ राजीनामा पेस गर्दाखेरि वैधानिक रूपमै चाहिँ लिखित रूपमा चाहिँ राजीनामा पेस गरिसकेपछि मात्र राजीनामा त्यो त्यो पदबाट निलम्बन भएको चाहिँ हुन्छ अथवा त्यो पद छोडेको, त्याग गरेको भन्ने हुन्छ। तर त्यो नगरिकन अब भरभल्ली चाहिँ नि बाहिरतिर हिँडेर चाहिँ नि सडकमै कसैले राजीनामा दिन्छु भनेको भरमा त कुनै पनि राजीनामा त हुँदैन। त्यो साथसाथै पनि फेरि उच्च नेतृत्वहरू जस्तो डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा, पूर्व मन्त्री हरिबहादुर बस्नेत अनि नवराज सुवेदी र राजेन्द्र लिङदेन, पार्टीको अध्यक्ष राजेन्द्र लिङदेन स्वयं एउटा बैठकमा बस्दाखेरि अब राजीनामाको कुरा नगर्नुहोस्, तपाईँ पार्टीमै आवश्यक पर्ने मान्छे हुनुहुन्छ, तपाईँ हुनैपर्छ दाइ भनेर चाहिँ अध्यक्ष राजेन्द्र लिङदेनले नै स्वयं भनिसकेपछि पनि यो घटना चाहिँ त्यसरी सेलाइसकेको अवस्था थियो। किनभने आन्तरिक रूपमा चाहिँ तपाईँ पार्टीमै जरुर छ, अहिलेसम्म जे जे गरिरहनु भएको छ एकदमै ठिक छ, अब अहिले त्यो राजीनामाको कुरा अब नगरौँ भनेर भनिसकेपछि पटक पटक चाहिँ पार्टीको बैठकमा पनि उहाँको उपस्थिति रह्यो र पार्टीको बैठकमा पनि यो कुरा चल्दाखेरि उहाँले चाहिँ स्वाभाविक रूपमा नै ग्रहण गरेको थियो र 81 पार्टीको चाहिँ नि अनुशासन समितिबाट निष्कासन गरिसकेपछि त्यसमा पनि प्रक्रिया नपुर्याइकन एउटा चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ नि मा चाहिँ यो समाचार सुन्दाखेरि हामी आम कार्यकर्ता चाहिँ हतोत्साहित भएका छौँ।
जस्तो एउटा नैतिक जिम्मेवारी पनि भन्ने हुन्छ होला नि त, नवराज सुवेदी जस्तो त्यति धेरै उमेर भइसकेको मान्छे, पाको मान्छेले चाहिँ राजाको पक्षमा माहौल देखिँदाखेरि चाहिँ राप्रपा छोडेर अर्कै एउटा अभियान चलाउने, फेरि अब त्यो तिनकुने घटना पछाडि अलिअलि त्यो राज संस्था पक्षधरहरूको माहौल सेलाउँदै गएको, जेठ 15 गते पछाडि पनि निर्णायक आन्दोलन भन्दै सुरु गरिएको आन्दोलन पनि कमजोर बन्दै गइसके पछाडि फेरि राप्रपामै फर्किन्छु, म राप्रपा नै हुनुपर्छ भन्दाखेरि त नैतिक प्रश्न त उठ्छ नि त होइन?
यो नैतिक प्रश्नको कुरा होइन वास्तवमा भन्यो भने, यो चाहिँ समन्वयकारीको कुरा। म नैतिकताको जगमा चाहिँ कतिपय कुराहरू आखिरी हाम्रो उद्देश्य र एजेन्डा एउटै भइसकेपछि एउटा चाहिँ अभियान पनि उहाँले सञ्चालन गर्नुभएको होइन। यो एउटा चाहिँ समन्वयकारी संस्था थियो जुन राज संस्था पुनर्स्थापनाका लागि एउटा जुन बनाइएको चाहिँ एउटा छाता सङ्गठन थियो, त्यसमा चाहिँ सबै पार्टीका घटकहरू र राजावादी हिन्दूवादीहरू एक ठाउँमा हुने एउटा चाहिँ अम्ब्रेलाको रूपमा चाहिँ त्यो संस्था अगाडि बढ्दै थियो। त्यसमा चाहिँ अध्यक्षको एउटा चाहिँ समन्वयकारी भूमिकाको रूपमा, संयोजनकारी भूमिकाको रूपमा मात्र नवराज सुवेदी हो। यसको मतलब उहाँ चाहिँ फुल रूपमा चाहिँ पार्टी नै परित्याग गरेर अथवा त्यो संस्था चलाइराख्छु भन्ने उहाँको हेतु थिएन। यसलाई चाहिँ समन्वयकारी संयोजन गर्ने एउटा चाहिँ नि निकायको चाहिँ उहाँ संयोजक भएको हुनाले उहाँ त्यसरी चाहिँ नि त्यहाँ चाहिँ काम गर्नुभएको हो। त्यो भए हुनाले त्यसमा चाहिँ सबै राज संस्थावादीहरू एक ठाउँमा अटाउनुपर्छ, सबैजनालाई समन्वय गर्नुपर्छ भन्ने एउटा भूमिका, कोहीसँग कोही नमिलेसकेपछि कसै न कसैले त भूमिका लिनु पर्यो नि त, त्यो भूमिकामा मात्र नवराज सुवेदी हुनुभयो हो। यसले चाहिँ नैतिकताको प्रश्न उठ्छ भन्ने मलाई लाग्दैन।
जस्तो अब गणतन्त्रको पक्षमा, गणतन्त्रको सवालमा गणतन्त्र रहने कि नरहने भन्नेमा चाहिँ प्रश्न उठिसकेपछि सबै गणतन्त्रवादी दलहरू एक भए, विभिन्न किताबमा उभिएका दलहरू पनि एक भए। एउटा तराई मधेसमा एउटा अभियान चलाइरहनु भएको पुष्पकमल दाहाल काठमाडौँ आउनुभयो होइन, एक अर्काप्रति वाक युद्ध गरिरहेका ओली, देउवा, प्रचण्डहरू एकै ठाउँमा बसेर हामी गणतन्त्रको रक्षा गर्नुपर्छ भन्ने ठाउँमा पुग्नुभयो। तर राज संस्था पक्षधरहरू भने चाहिँ एक हुनुपर्ने ठाउँमा झन् झन् विभाजित भएको देखियो। यसरी त राज संस्थाको मुद्दा त झन् कमजोर बन्ने देखियो नि।
होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो मुद्दालाई अलिकति चाहिँ अलिक पेचिलो ढङ्गबाट लिइन्छ। त्यसमा पनि अरू अरू पार्टीको अरू अरू चाहिँ नि अब हाम्रा चाहिँ विपक्षी एजेन्डा बोक्ने चाहिँ गणतन्त्रवादीहरूले पनि हामीभित्र चाहिँ अलिक खेल्ने कोसिसहरू गर्छन्। त्यो खेल्ने कोसिसमा कतै न कतै हाम्रो पार्टीभित्रका मान्छेहरू अथवा चाहिँ राज संस्थावादीहरू भन्ने मान्छेहरू, यी सबै चाहिँ मान्छेहरूको कहीँ न कहीँ हात छ। तर चाहिँ यसमा चाहिँ मूलभूत कुरा के हो भने यो एजेन्डा बिना यो देशको अस्तित्व, यो देशको चाहिँ नि सार्वभौमिकता जोगिने अवस्था रहँदैन। त्यही भएर यो एजेन्डालाई जबसम्म मूर्त रूप दिन सकिँदैन तबसम्म यो देशको चाहिँ नि असली पहिचान र असली चाहिँ अस्तित्व कायम हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यही भएर दृढताका साथ हामी चाहिँ त्यसको विरुद्धमा लागिरहेछौँ र त्यसको पक्षमा वकालत गरिरहेछौँ।
जस्तो अब राप्रपाभित्र अहिले चाहिँ अब एउटा पक्ष चाहिँ अब कारवाही गर्नुपर्छ भन्ने पक्षमा, अर्को कारवाही गर्नुहुन्न भन्ने पक्षमा प्रश्न देखिएको छ। त्यहाँ अर्को एउटा समूह पनि छ रविन्द्र मिश्रको, जुन साझा पार्टीबाट आउनुभएको थियो। रविन्द्र मिश्रको भूमिकाले पनि त्यो पार्टी फुट्ने नफुट्ने अथवा चाहिँ पार्टीभित्रको आन्तरिक कलहलाई मिलाउने नमिलाउने भन्नेमा चाहिँ ठुलो भूमिका खेल्छ होला। रविन्द्र मिश्रको भूमिका चाहिँ के हुन्छ होला?
यस्तो छ, पोलिटिकल्ली रूपमा रविन्द्र मिश्रज्यू वरिष्ठ उपाध्यक्ष होइसिन्छ होइन, जसरी पनि पोलिटिकल्ली रूपमा चाहिँ उहाँ वरिष्ठ उपाध्यक्षमा हुनुहुन्छ। तर पोलिटिकल भन्दा पनि हामीलाई चाहिँ वैधानिक रूपमा चाहिँ अहिलेसम्म पनि राप्रपाभित्र छिरिसकेपछि वैधानिक रूपमा निर्वाचन आयोगमा हामीलाई अद्यावधिक गरेको छैन। यो कारण के हो भन्ने कुरामा स्वयं अब संस्थापन अध्यक्ष राजेन्द्र लिङदेनज्यू नै जान्नुहुन्छ। तर मेरो कुरा के हो भने पछिल्लो अवस्थामा जुन विधानमा टेकेर गर्नुपर्ने काम कारबाहीहरू हुन्छन्, विधान बमोजिम जसले अहिले हिसाबमा चाहिँ कतिपय चाहिँ संस्थापन पक्षका मान्छेहरूले पनि विधानको चाहिँ व्याख्या गरेको देखिरहेको हुन्छु। तिनै मान्छेहरू, जो मान्छेहरू विधानको व्याख्या गर्छन् तिनै मान्छेहरूको नि वैधानिकताको प्रश्न छ। निर्वाचन आयोगमा उहाँहरू वैधानिक रूपमा चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्न। कतिपय अवस्थामा तपाईँले त्यो नामहरू मैले भनिरहनु परेन। जो मान्छेहरू डिफेन्सिभ भएर चाहिँ यो विधानको चाहिँ पक्षमा विधान लिएरै कतिपय मान्छेहरू व्याख्या गर्न उत्रिएका छन्। सोसल मिडियामा हेर्नुहोस्, तपाईँ अन्यत्र ठाउँमा हेर्नुहोस्, तर कहीँ पनि उहाँहरूको चाहिँ आफ्नो वैधानिकता पनि केन्द्रीय सदस्यको वैधानिकतामा हुनुहुन्न। 179जना चाहिँ विधानले चाहिँ परिकल्पना गरेको केन्द्रीय कमिटी हो। त्यसमा चाहिँ हामी आयौँ, हाम्रो पक्षको मान्छेहरू पनि अहिलेसम्म वैधानिकता हुनुभएको छैन, होइन? सँगसँगै उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि हुनुहुन्न। विधानले उहाँलाई चाहिँ वरिष्ठ उपाध्यक्ष चिन्दैन आजको घडीसम्म। त्यही भए हुनाले उहाँको चाहिँ सन्तुलित भूमिका छ। उहाँले चाहिँ यो पक्ष त्यो पक्ष नभन्दै गर्दाखेरि पनि आखिरी चाहिँ हामीले संस्थागत हिसाबले चल्ने हो भने त विधान त एउटा कुनै पनि संस्थाको अपरिहार्य चिज हो नि, मेरुदण्ड हो नि। विधान बमोजिम नै चाहिँ हरेक चाहिँ क्रियाकलापहरू हुने हुन् नि, होइन र? वैधानिक हिसाबमा विधानले नै कुनै पनि संस्थाको चाहिँ नि मेन कुरा फङ्सन गर्ने कुरा हो। त्यो भए हुनाले विधानलाई टेक्ने हो भने र विधानका कुरा गर्ने हो र विधान बमोजिम नै काम कारबाही अगाडि बढ्ने हो भने अहिले विधान बमोजिम भएको छैन। विधानको ठिक विपरीत तरिकाबाट चाहिँ काम कारबाहीहरू अगाडि बढिया छ। यसको चाहिँ हामी घोर भत्सना गर्छौँ, घोर विरोध गर्छौँ र यसैका लागि पनि तपाईँहरू जस्तो आम सञ्चार माध्यममा रहनुभएका साथीहरूले पनि यो कुरामा चाहिँ मिहिन ढङ्गबाट चाहिँ अध्ययन र विश्लेषण गर्नुपर्ने आवश्यक देखिन्छ।